गत साल फागुनदेखि डायलिसिस गरेर भक्तपुरको मानव प्रत्यारोपणमा अहिले मेरो डायलिसिस भइरहेछ। हप्तामा 3 चोटि डायलिसिस चाहिँ गर्नुपर्छ। अब त्यही अब अहिले आर्थिक स्थिति त केही पनि छैन होइन, गरिब मान्छे परियो। पहिला पहिला जमिन समिन केही थियो, त्यो सबै बिक्री भइहाल्यो। अहिले जे होस् अरूको ऋणदान गरेर मतलब गुजारा चलाइरहेको छु। डक्टरको सल्लाह अनुसार ट्रान्सप्लान्ट अनि ट्रान्सप्लान्ट पछि दबाई खानालाई गरेर 10-15 लाख जति भन्ने, 10 देखि 15 लाखको बिचमा हुन्छ भनिरहेको छ होइन।
अब अवस्था त हजुर मेरो त धेरै नजाक स्थिति पुगिसके, किनभने गाउँतिरको साथीहरूले पनि 10-12 लाख रुपियाँ खर्च दिइसके। दाजुभाइले मसँग केही हेल्प गरी मेरो छोराको ज्यान बचाउनमा सहयोग गरी दिन्छन् कि भन्ने मलाई ठुलो आश छ।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, आज हामी तपाईहरूमाझ बझाङ जिल्ला सैन पसेला गाविस वडा नम्बर 9 हाल दुर्गाथली गाउँपालिका वडा नम्बर 6 बस्ने 23 वर्षीय दिपेन्द्र बहादुर धामीको स्वास्थ्य अवस्थाबारे जानकारी गराउँदैछौँ। उनको दुवै मृगौला फेल भई दुवै मृगौला प्रत्यारोपण गर्न विगत 2073 साल फागुन महिनादेखि उपचारको सिलसिलामा अङ्ग प्रत्यारोपण अस्पताल भक्तपुरमा उपचार गराउँदै आएका छन्। हाल उनी उनको बुबा, आमा, श्रीमती र 14 महिनाको छोरीको साथमा रहँदै आएका छन्। घरको आर्थिक अवस्था निकै कमजोर भइसकेको र लाखौं ऋण लिइसकेको उनी र उनको परिवार बताउँछन्। आउनुहोस् उहाँको स्वास्थ्य अवस्थाबारे बुझौँ।
तपाईँको परिचय बताइदिनुहोस् न।
म खास गरी चाहिँ सुदूरपश्चिमको मान्छे हो होइन। मेरो घर चाहिँ बझाङ जिल्ला, के अरे अहिले चाहिँ त्यहाँ दुर्गाथली गाउँ विकास समिति भएको छ भन्छन् होइन। म त अब 1-2 वर्ष जति भइहाल्यो यहाँ रोग लागेर यतै छु, घर जान पाएको छैन। दुर्गाथली गाउँ विकास 6 नम्बर, अहिले 6 नम्बर, पहिला सैन पसेला वडा नम्बर 9 थियो, अहिले जे होस् चेन्ज भएर चाहिँ गाउँपालिका भएको छ कि 6 नम्बर। अनि मेरो नाम चाहिँ दीपक बहादुर धामी हो। अनि उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ धनबहादुर धामी, अनि उहाँ चाहिँ मम्मी हुनुहुन्छ कमला देवी धामी, अनि उहाँ मेरो वाइफ हो श्रीमती सरिता देवी धामी, अनि मेरी छोरी हो सानो।
हजुर, तपाईँको चाहिँ विवाह भइसकेपछि चाहिँ यो किसिमको समस्या देखियो, रोग लाग्यो भनौँ न एक किसिमले।
त्यही त अब त्यस्तो म मेरो बिहा मतलब 1-1.5 साल जति भएको थियो।
हजुर।
अनि विवाह भइसक्यो, म मतलब घरतिरै थिएँ। त्यसपछि ठ्याक्कै छोरी पनि जन्मेँ, अनि छोरी पनि जन्मेँ, ठ्याक्क दासा लागेको भनौँ का के भयो, ठ्याक्कै किडनी पनि गइदियो, छोरी पनि जन्मेँ। अब छोरी पनि सानै छ, छोरीको लागि भयो भने बाँच्नुपर्छ भन्ने मेरो एउटा मान्यता छ। हजुर।
कति वर्षको हुनुभयो छोरी चाहिँ?
छोरी अहिले तपाईँको 13-14 महिना 15 महिनाको सुई लगाइसक्यो, 15 महिना भयो।
तपाईँहरू यहाँ परिवारसहित बस्नु भएको छ, कस्तो छ अहिले अवस्था, स्वास्थ्य अवस्था चाहिँ कस्तो छ, उपचार कसरी भइरहेको छ अहिले?
हजुर। उपचार जे होस् म अहिले डायलिसिस गरिरहेको छु। गत साल फागुनदेखि डायलिसिस गरेर भक्तपुरको मानव प्रत्यारोपणमा अहिले मेरो डायलिसिस भइरहेछ। हप्तामा 3 चोटि डायलिसिस चाहिँ गर्नुपर्छ। अनि जसमा तपाईँको इन्जेक्सन, एउटा इन्जेक्सनलाई 1200 रुपियाँ पर्छ, 3वटा त इन्जेक्सन लगाउनुपर्छ, अनि ब्लड सलड पनि किन्नुपर्छ, अनि दबाईहरू चाहिँ किन्नुपर्छ। प्लस अहिले जे होस् धेरै नाजुक स्थिति छ।
उपचार चाहिँ कसरी, खर्च कसरी व्यवस्था गरिरहनु भएको छ अहिले?
अब त्यही अब अहिले आर्थिक स्थिति त केही पनि छैन होइन, गरिब मान्छे परियो। पहिला पहिला जमिन समिन केही थियो, त्यो सबै बिक्री भइहाल्यो। अहिले जे होस् अरूको ऋणदान गरेर मतलब गुजारा चलाइरहेको छु।
डक्टरले चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ? अब यो तपाईँको दुइटै किडनी फेल भएको, त्यो चेन्ज गर्न, ट्रान्सप्लान्ट गर्नलाई चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ?
चेन्ज गर्नलाई होइन। अब तपाईँको त्यो डक्टरको सल्लाह अनुसार ट्रान्सप्लान्ट अनि ट्रान्सप्लान्ट पछि दबाई खानालाई गरेर 10-15 लाख जति भन्ने, 10 देखि 15 लाखको बिचमा हुन्छ भनिरहेको छ होइन। के यो डायलिसिस प्लस अहिले त चाहिँ सरकारले फ्री चाहिँ गरेर, अनि अब पहिला पहिला त पैसा तिरेर नै गऱ्यौँ हामीले, अहिले चाहिँ सरकारले यो पनि फ्री गरिरहेको छ है। अनि त्यसपछि चाहिँ त्यो खर्च त्यही 10 देखि 15को बिचमा यस्तो।
सरकारले दिने अनुदानभन्दा बाहेक चाहिँ त्यति खर्च लाग्ने भयो।
हजुर सर।
अब त्यो कसरी जुटाउँदै हुनुहुन्छ त तपाईँ?
अब त्यही त अब म पनि एउटा नेपाली हो होइन। नेपाली अब जस्तै मानव अब नेपाली भएर अब के भन्ने, अब जस्तै मानव सहयोग गरिदिनु हुनु
उहाँ चाहिँ तपाईँको बुवा र आमा हुनुहुन्छ। कस्तो छ अहिले अवस्था, कस्तो छ घरतिरको आर्थिक अवस्था कस्तो छ? उपचार गर्नलाई कसरी चाँजो पाँजो मिलाइरहनु भएको छ तपाईँहरूले?
अब सर्वप्रथम त म पहिला नै इन्डियाबाट ड्राइभरी गरेर छोराछोरी यहाँसम्म हुर्काएको मान्छे। अचानक पोहोर साल तपाईँको माघ के अरे फागुनको महिनामा उहाँको किडनी फेल हुँदाखेरि अब अवस्था त हजुर मेरो त धेरै नजाक स्थिति पुगिसके, किनभने गाउँतिरको साथीहरूले पनि 10-12 लाख रुपियाँ कर्ज दिइसक्यो। अब हामी पहाडी भागको भएको मान्छेले अब माथि हिमालय मात्र छ हाम्रो, खेतीबारी पनि केही धेरै केही पनि छैन। हामी घरको गरिब जमिन नभएको मान्छे हामी, थोरै थियो, आलु मात्र फल्छ हाम्रो, जौ आलु मात्र फल्छ, त्यसले खानलाई पुग्दैन। अब यो उपचारको कार्यक्रममा पोहोर सालको अहिले तपाईँको झन्डै 11 महिना हुन लाग्यो, अब फागुनको महिनादेखि हो। उहाँसम्मलाई मैले साथी गाउँको दाजुभाइले मलाई हेल्प गरेको छन्। हेल्प भन्दाखेरि ऋणको हेल्प गरेछ। ऋणमा अब 10-12 लाख रुपियाँ मैले तिर्नु बाँकी नै छ गाउँलेको। अहिलेको अवस्था यहाँ भक्तपुरमा बस्दाखेरि हप्ताको चाहिँ तपाईँको 3300, 3300-3500 रुपियाँ खालि इन्जेक्सनको, यो खुन बनाउने इन्जेक्सनको आउँछ। अनि एउटा कोठा लिएर यहीँनिर नजिकै कोठा छ, 3500 रुपियाँ कोठाको तिर्नुपर्छ। अनि यो बाबुलाई चाहिँ यो चिसोले कारणले गर्दाखेरि हिटर नभएर नहुने स्थिति रहेछ। यसको बिमारीको लागि यो हिटरमा आगो ताप्नुपर्ने रहेछ। अब त्यसको खर्च चाहिँ महिनामा कमसेकम 2500 रुपियाँ त्यो आउँछ। 35 घरबाट भइहाल्यो, 25 त्यो भएपछि तपाईँको 5,500-6 हजार रुपियाँ त्यही आउँछ। अनि हप्ताको 200 रुपियाँ पानीको तिर्नुपर्छ। त्यहाँ पानी पनि छैन यहाँ नजिक, अब एउटा गाडीमा लिएर आउँछ, त्यसपछि किन्नुपर्छ। अब झन्डै खर्च हजुरको एक महिनामा मैले दबाई अनि इन्जेक्सन र यो सबैको फ्यामिलीको ऊ गर्दाखेरि 30देखि 32-33 हजार रुपियाँ एक महिनाको खर्च आउँछ यो। अब डायलिसिस त सरकारले चाहिँ फ्री गराएको छ, तर आउट खर्च चाहिँ यो दबाईको र अनि खानपिनमा यता बस्नलाई यो अब काठमाडौँ जस्तो सहरमा अब धेरै खर्च भएको नाताले म एकचोटि पब्लिक सिटीमा पनि उत्र्न खोजेँ। केही मैले यो बजार एरियाबाट कोही संस्थाबाट केही सहयोग पाउँछु कि भनेर पब्लिक सिटीमा मात्रै उत्रेँ। तर यो विनायकनगर, सूर्य विनायकनगरमा उहाँ एउटा सरले मसँग यो आइडीबाट जानुपर्छ भन्ने एउटा सुनाव थियो। त्यही भएर उहाँ गएर उहाँसँग कुराकानी केही मैले अब कृपया गरी म माथि कोही संस्था जुनसुकै कसले पनि मेरो छोरा बचाउनको लागि हेल्प गरिदिन्छन् भन्ने ठुलो आशामा हिँडिरहेको छु।
अनि जस्तो उहाँलाई किडनी चाहिँ कसैले दिँदै हुनुहुन्छ, परिवारको सदस्यले दिने कुरा छ कि के छ?
अब उहाँको चाहिँ यो आमाले चाहिँ किडनी दिने भनेर अब डिसाइड गरेर आएको गाउँबाट। अब यसको किडनी बदल्नको लागि खर्च हजुरको डक्टरको सल्लाह अनुसार उही छोराले भने जस्तै 10देखि 15 हजारभित्र डक्टरको सल्लाह अनुसार यति खर्च आउँछ। तर 15 लाखभित्र अब यस्तो खर्च आउँछ डक्टरले भन्नुभएको छ। अब यसको लागि 15 लाख रुपियाँ जम्मा गर्नको लागि हाम्रो आर्थिकको कमी कमजोरी गर्दाखेरि हामीलाई ठुलो समस्या परेको छ। अनि दोस्रो कुरो 5 लाख रुपियाँ अनुदान सरकारले दिन्छ भन्ने कुरो सुनेको छु। त्यो त ठिक थियो, तर अहिलेको लागि यो हस्पिटलमा चाहिँ हामीले 5 लाख रुपियाँ जम्मा गर्नुपर्छ। पछि बिल आएपछि त्यहाँबाट बिल दिएपछि हस्पिटलले बिल दिएपछि मन्त्रालयले पैसा दिन्छ भन्ने कुरो सुनेको छ। त्यही भएको कारणले गर्दाखेरि सर अहिले हाम्रो परिस्थिति धेरै कमजोर भएको नाताले अब त्यत्रो पैसा हामीसँग नभएको नाताले म धेरै दुःखी छु। कोही सरहरूले कसैले पनि यो गाउँको जस्तै सहर बजार सबै साथीहरूले दाजुभाइले मसँग केही हेल्प गरी मेरो छोराको ज्यान बचाउनमा सहयोग गरी दिन्छन् कि भन्ने मलाई ठुलो आश छ।
कुनै सङ्घ संस्थाहरूले चाहिँ अहिलेसम्म सहयोग गरेको अवस्था छ कि छैन?
छैन सर, अहिले केही पनि त्यो म काठमाडौँको नयाँ मान्छे परेँ। म काठमाडौँ चिन्दा पनि चिन्दैन, नयाँ म सुदूरपश्चिम बझाङको मान्छे। यो काठमाडौँ बारेमा मलाई थाहा पनि थिएन। अलिकति यो सुनाइमा केही सुनेको छैन। अब यहाँ को संस्था छ, को संस्थाले सहयोग गर्छ भन्ने पनि मलाई त्यो अनुमान केही पनि छैन।
भनेपछि यही उपचारकै लागि भनेर चाहिँ तपाईँहरू यहाँ कोठा भाडामा लिएर बसिरहनु भएको छ।
हजुर हजुर, उपचारको लागि समस्या नै छ।
कोठा भाडा टार्न पनि समस्या नै छ। उहाँ आमा हुनुहुन्छ, कसरी लिइरहनु भएको छ अहिले उपचार पद्धति त अगाडि बढिरहेको छ होइन? अब कसरी चाहिँ अरूलाई सहयोग गर्नको लागि भन्नुहुन्छ, कसैले सहयोग गर्न चाहनुहुन्छ भने?
हजुर, सहयोग बाहिरबाट कर्ज गाडिराखेको छौँ। सब कर्ज गाउँबाट पनि सिद्धिसक्यो। कर्ज गाड्दा पनि कर्ज पनि सबको ब्याज दिनुपर्छ। बच्चाको लागि बाबुले गाउँबाट सब कर्ज गाडिसक्यो। यहाँसम्म कर्ज गाडेर यसरीपट्टि हिँडडुल गरेर बच्चाको खर्च बिहेरेछ। अब म किडनी दिनलाई तयारी छु बाबुलाई। फेरि अब खर्च जुटाइसकेँ। सरहरूले, संस्थाहरूले जहाँसम्म हात छ, जहाँसम्म सरहरूको ऊ छ, वहाँसम्म बनाउन भन्ने आशामा छु।
त्यसरी अब तपाईँको श्रीमानलाई चाहिँ एक किसिमको रोगले सताएको छ, दुइटै किडनी फेल भएको अवस्था छ। कसरी चाहिँ सम्हालिरहनु भएको छ, कसरी खर्चको व्यवस्था कसरी गर्ने, कस्तो सोच बनाउनु भएको छ उपचारको लागि?
हामीले अहिलेसम्म त बुवाले घरबाटै अर्काको ऋण गाडेर नै दिनुभएको छ। अब बुवा मम्मीले दिनु किडनी मम्मीले दिने भनेको छ। मम्मीको मिलेको छ किडनी, चेक गरिराखेका छौँ हामीले। पैसा नभएर मात्र त्यो ट्रान्सप्लान्ट हुन सकेको छैन, हामीले गर्न सकेका छैन। अब धेरै ऋण भइसक्यो हाम्रो गाउँबाट पनि, धेरै कति 10 लाखभन्दा पनि बढी नै ऋण निकालेर पैसा सिद्धिसक्यो हाम्रो। अब ए।
ल ल ल ल, गाउँमा पनि ऋण पनि नदिने भयो अहिले के आफन्तहरू अब दुःख परेको बेला टाढिने रहेछन् भन्ने अहिले सहयोग पनि गर्दैन कसैले।
जति पनि गाउँबाट ऋणहरू आयो त्योभन्दा बढी चाहिँ अहिले सहयोग आएको छैन।
अहिले चाहिँ आउँदैन,
छैन,
उपचारको लागि अब माग्दा पनि गाउँबाट सहयोग दिने केही त्यस्तो छैन।
पहिला चाहिँ अब गऱ्यो, अब अहिले चाहिँ ऋण पनि पाउँदैन।
कोही पनि दिँदैन। जति जसले सहयोग गर्नु, सहयोग ऋण दान मैले 10-15 जनाबाट गाउँबाट ऋण गाडेको थिएँ। कसैको 2 लाख छ, कसैको 5 लाख छ, कसैको 10,000 छ। यसरी गरी सबै 10देखि 11 लाखसम्म मैले जोड्न पाएको छैन। त्यो त्यसै बुकमा लेखेर राखेको छु। अब त्योभन्दा अलावा अब गाउँलेहरू के सोच्छन् भने यो गरिब मान्छे अब तिर्न सक्दैन भन्ने उनको सम्भावना पनि भइसक्यो। अब यो मान्छे कहाँबाट 10-12 लाख रुपियाँ डुबिसक्यो, अब यसले कहाँबाट तिर्छ भन्ने गाउँको गाउँलेहरूले पनि अस्ति झन्डै यहाँ आउँदाखेरि मैले एकजनासँग 10,000 रुपियाँ दिनुपर्छ सर भनेर भन्दाखेरि अब बाबु तपाईँले ऋण अब उसले मलाई मेरो विचारमा के पऱ्यो भने नदिँदाखेरि 10,000 रुपियाँ मैले नपाउँदाखेरि अब अर्कोले के भन्दैछन् भन्यो भने उसले यस्तो यस्तो भन्छ, अब त्यो तिर्न सक्दैन, 10-12 लाख रुपियाँ ऋण भइसक्यो, अब उसले कहाँ ऋण पाउँछ, अब उसलाई पाउने चान्सै हुँदैन भन्ने कुरो यसो पनि साथीहरूले कसैले मलाई सुनाएको थियो। तर मैले अजमाउँदाखेरि गाउँतिर पहिलेको बिमारी सुरु हुँदाखेरि माई 10-15 कसैले यसरी पनि दिएको थियो। अहिलेको परिस्थितिमा कसैले 1 रुपियाँ पनि पत्याउँदैन, 1 रुपियाँ पनि अब कोही नदिने स्थितिमा छन्।
जसरी अब यो उपचार पद्धति अगाडि बढ्दै गइरहेको हुन्छ, कोही सहयोगी मनहरू छ भने उहाँहरूलाई चाहिँ सहयोगको लागि तपाईँ अपिल गर्नुपर्दा कसरी गर्नुहुन्छ? उहाँ यदि तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको कुनै सम्पर्क नम्बर अथवा बैङ्कको खाता नम्बर छ भने भनिदिनुहोस् न।
जस्तो मेरो एउटा के अरे यो भक्तपुर सूर्यविनायकमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा अकाउन्ट छ, खाता खोलेको छु होइन। अनि त्यसमा कसै दाजुभाइ तथा दिदीबहिनीहरूले दया गरेर अथवा बिचरालाई बचाउँ भन्ने भावना छ भने कृपया दया गरेर 1370026116410मा राख्न सक्नुहुन्छ। तपाईँहरूको सानो सहयोगले मेरो ज्यान बच्छ। कृपया दया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो त अब जसरी पनि अब यो छोराको ज्यान बस्नु पर्यो भन्ने मैले ठुलो आश बोकेको छु। अब सहयोगको लागि जुनसुकै संस्थाले पनि, जुनसुकै महानुभावले पनि मेरो छोराको ज्यान बचाउनलाई म गरिबको दया गरी देलान् भन्ने मैले ठुलो आशा लिएर हिँडिरहेको छु, बसिरहेको छु। मलाई केही न केही कोही संस्थाले, कोही नै सरहरूले, अभिभावक कसैले पनि सहयोग गर्छन् भन्ने मैले आश मात्र लिएको छु। अहिलेसम्म चाहिँ मैले कहीँबाट पनि कुन चाहिँ संस्थाबाट पनि कसैसँग पनि सहयोग पाएको छैन। अब राजनीतिक दलमा हाम्रो सांसदज्यूलाई पनि मैले एउटा फोनमा कुरा गरेका थिएँ। हाम्रो बझाङका सांसद अहिले नयाँ निर्वाचनमा पराजित भएका भैरबहादुर सिंहलाई पनि मैले फोन गरेको थिएँ। उहाँ चाहिँ अहिले शपथ पनि खाएको छैन। आज बल्ल आज 25 गते उहाँको शपथ खाने दिन हो। उनीहरूले अझसम्म पनि म पछि कुरो केही गर्नु सक्यो भने म पछि गर्छु, अहिले मसँग केही पनि छैन, तपाईँले भोट दिएर मात्र मलाई जिताएको हो, अहिले मेरो हातमा केही छैन भनेर उहाँले सवालको जवाब दिएको थियो। बाँकी मेरो केही पनि चारा छैन।
यदि कोही सहयोगी मनहरू हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, उहाँको सानो सहयोगले नै केही गरी जीवन, नयाँ जीवन पाउनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ कसरी सहयोग लिन अपिल गर्नुहुन्छ?
अब यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा छोराको खाता खोलिदिएको छु मैले। खाता नम्बर 137002616410 खाता नम्बर हो। अनि मेरो मोबाइल नम्बर 9749030372 मेरो मोबाइल नम्बर हो। यो नम्बरमा र यो खातामा सम्पर्क गरेमा म मिल्न सक्छु।